अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यासकी मूल नायिका चन्द्रप्रभाले आफ्नो अतीतका दिनहरूको सम्झना गरिरहेकी छन्। छोरो अतुललाई काखमा लिएर अतीतमा डुबेकी चन्द्रप्रभालाई अतीतका घटनाहरू सम्झेर कहिले हाँसो उठ्छ त कहिले उनी लामो सुस्केर हाल्छिन्। अहिले उनलाई नौगाउँको प्राइमेरी स्कूलको काम छाडेर तेजपुरको माध्यमिक कन्या विद्यालयमा शिक्षिकाको नोकरी गरेको बेलाको सम्झना आइरहेको छ। तेजपुरमा शिक्षिकाको नोकरी पाउँदा स्वर्ग नै हात लागे झैं लागेको थियो उनलाई। तेजपुरमा चन्द्रप्रभाले बिताएका क्षणहरूबारे जानौं अब अगाडि। आदर गरेर आफ्नो पार्ने परमानन्द अगरवालाको कुरा सम्झना आयो। पक्की अगरवालाको घर, त्यो विख्यात अगरवाला परिवार थियो। कति महानुभाव, कति दयालु। ऊ जस्तै गाउँबाट आएकी एउटी साधारण केटीलाई हीन नजरले नहेरेर आफ्नो परिवारको एक जस्तै आफूबीच आश्रय दिए। किरणमयी अगरवाला जस्ती मायालु स्त्रीलाई उसले भेटी। त्यहाँ नगएको भए ज्योति प्रसाद अगरवाला, अमेय कुमार दास जस्ता मानिससँग उसको कसरी भेट हुन्थ्यो? ऊ अगरवालाको घरको कुरा कहिले बिर्सन सक्दिन। नयाँ ठाउँमा कलिलो उमेरकी एउटी केटीलाई कति असुविधा भएको थियो, तर परमानन्द अगरवाला जस्तो मानिसको परिवारले उसलाई त्यसरी आफ्नो झैं अंगाली दिँदा सबै अप्ठ्यारा हटेका थिए। नौगाउँसँग तेजपुरलाई उसले दाँजेर हेरी। प्राकृतिक सौन्दर्यमा पनि नौगाउँ भन्दा तेजपुर धेरै राम्रो छ। दुवै सहरको छेउबाट बगेका दुईटा नदी ब्रह्मपुत्र र कलङले यो भिन्नता अरू स्पष्ट पार्छ। कहाँ तेजपुरको छेउबाट बगेको विशाल गहन ब्रह्मपुत्र, कहाँ जलकुम्भी बोकेको क्षीण धारा कलङ। ब्रह्मपुत्रको किनारमा बस्दा विराटको सामने बसेको झैं लाग्छ। नदी छेउका रूखपातले ढाकिएका सुन्दर पहाड़का थुम्काहरू ध्यानमग्न भएर तल बगेको ब्रह्मपुत्रलाई हेरिरहेका होलान् जस्तो लाग्दछ। आनन्द कुमार अगरवालाको घर त्यस्तै एउटा थुम्कामाथि छ। ती पहाड़, त्यो नदी अनि त्यहाँका मान्छे कवि नभई सक्छन् त? तेजपुरको माटोमा टेक्दा नै चन्द्रलाई नयाँ जीवन पाए जस्तो लाग्यो। सपना पूरा हुने सहर, आसामका युवा शक्तिको सपनाले उम्लिएको सहर। यहाँको आकाश बतासमा स्वतन्त्रताका लागि प्यासी हावाको लहर चलेको छ। यस्तो सहरमा आउन पाउँदा चन्द्रले आफूलाई भाग्यशाली सम्झी। ऊ आइपुगेको सहरमा नै स्वेच्छासेवक बाहिनीको युवा नेता ज्योति प्रसाद अगरवाला र छात्र सम्मेलनका सम्पादक युवा नेता अमिय कुमार दास थिए। तरुणी चन्द्रप्रभाको मन कस्तो महेन्द्र क्षणमा यहाँ आइपुगेछु भन्ने सोचेर परिपूर्ण भयो। दैसिङ्री गाउँकी त्यो साधारण चन्द्रप्रभाको कस्तो अहोभाग्य रहेछ। उसले यहाँ आइपुगेर नै असम छात्र सम्मेलनको विराट सभामा उपस्थित हुनु मात्र होइन, निकै प्राधान्य पनि प्राप्त गरी। युवा नेता अमिय कुमार दासबाट प्रोफेसर पीसी राईलाई छात्र सम्मेलनमा निम्ता गर्न जाँदाको किस्सा सुनेको अहिले हो जस्तो लाग्यो उसलाई। बितेका दिनहरूलाई तानेर फेरि आफू सामुने तेर्साई उसले। तेजपुरको अधिवेशनको लागि मण्डप बनाउनु थियो। स्वागतकारिणी समितिको सम्पादक अमिय कुमार दास व्यस्त भई दौडिरहेका। एकजना गुणमुग्ध भक्त झैं चन्द्र उसको काम हेर्दथे। दासप्रति चन्द्रको मनमा प्रशंसा, श्रद्धा, डर सबैको समाहार थियो। काम बिग्रियो भने उनी झनक्क रिसाउँथे। सबै काम राम्रोसित भइरहेको देखि खुसी भएर सबै एकै ठाउँमा भेला भएका थिए। ज्योति प्रसादहरू पनि काम सकेर चिया पिउन बसेका थिए। अमिय कुमार मलाई पनि चिया लिएर आऊ भन्दै चन्द्रहरू बीच बसे र सबैतिर हेरी भने,
यसपालाको अधिवेशन तिमीहरू सबै मिलेर सफल तुल्याउँछौ जस्तो लाग्यो। स्वेच्छासेवक दललाई कुच कावाज सिकाउने दायित्व चन्द्रलाई दिइएको थियो, त्यो चाहिँ कस्तो हुँदैछ कोनि?
चन्द्रप्रभाले लाज मान्दै मुसुक्क हाँसेर अधिनायक ज्योति प्रसादतिर हेरी। साँच्चै उसले यस्तो सम्मान पाउँछ भनेर कल्पना पनि गरेकी थिइन। आमा किरणमयीबाट चन्द्रको कुरा सुनेर नै ज्योतिले उसलाई यति ठूलो दायित्व दिए, नत्र तेजपुरमै यतिका विघ्न केटीहरू छँदाछँदै उसलाई किन दिन्थे? हुन पनि ऊ तेजपुर आएकी एक साल पनि पुगेको थिएन। ज्योतिलाई उसले भनिरथी, मलाई किन यो काम दियौ? राम्ररी जानिसकेकै छैनौ। यत्रो दायित्वको काम म गर्न सक्छु भनेर तिमीले कसरी ठान्यौ भन त? म आफै सोचेर छक्क पर्छु। उसको कुरा सुनेर ज्योतिले मिठो हाँसेर भने,
चन्द्रको उज्यालो एक दिन देख्दै अरूभन्दा भिन्नै हो भन्ने बुझिहालिन्छ। दिदी, म अन्धो छुइन, तपाईँले काम गरेको मैले सधैँ देखेको छु। आमाले पनि लामो सर्टिफिकेट दिनुभएको छ अनि उपयुक्त मान्छेलाई नै यो दायित्व दिए भनी ठान्दछु म।
ऊमाथि ज्योति प्रसादको यस्तो विश्वास र आस्थाले आफूभित्र भएको शक्तिलाई जागृत पार्यो। उसले एउटी होइन 10वटी चन्द्रको शक्ति प्राप्त गरेर शक्ति रूपिणी देवी झैं भई र सफलताले काम गर्न सकी। चन्द्र अलिक अन्य मनस्क हुन पुगिरथी। अमिय कुमार दासको प्रश्नको जवाफमा केही नबोलेको देख्दा ज्योति प्रसादले भने,
दिदी, किन केही नभन्नु भएको? काम कति अघि बढ्यो भनिदिनुहोस् न।
अप्रस्तुत भएझै हाँसेर उसले भनी, ट्रेनिङ प्राय सकियो भाइ, दैनिक केटीहरूलाई प्र्याक्टिस गराएकी छु।
खुसीको कुरा, ज्योतिले उपयुक्त मान्छे छानेछ। अनि हाम्रो सम्मेलनमा सभापति हुन आउने मानिसको विषयमा केही जान्दछौ के?
दासले भने। चन्द्रले टटकालो बोलीले भने, धेरै त जान्दिन, उनी हाम्रो भारतका एकजना नामी विज्ञानी हुन् भन्ने कुरा जान्दछु। तर विज्ञानी भए पनि अरू धेरै विषयमा उनी पण्डित छन्। तर उनको बारेमा सुनेको कुरा एउटाले मलाई उनीप्रति श्रद्धाशील पार्यो। त्यो हो, उनले स्त्री शिक्षा, स्त्री स्वाधीनता विषयमा सधैँ बोलेका छन् अरे। उनको एउटा कुराले पनि मलाई उनीप्रति श्रद्धाले टाउको नत गर्न मन लाग्यो। आफ्नो खर्च बचाएर गरिब छात्रलाई सहाय गर्ने उनी छात्रका ठूला बन्धु हुन् अरे। अमिय दास हाँसे र चन्द्रलाई तारिफ गर्दै भने,
तिमीले पीसी रायको बारेमा धेरै खबर राखेकी रहेछौ। सुनेका सबै कुरा साँचा हुन्। त्यसैले उनलाई ल्याउन हामीले यति जोड गरेको। उनलाई भेट गर्न जाँदा के भयो त्यो किस्सा भन्ने समय पाएकै छैन अझै।
अमिय कुमार दासको खुस मिजाज देखेर त्यहाँ भेला भएका सबैले उनीसँगको मानसिक व्यवधानको पर्खाल नागेर भने, तपाईको फुर्सद छ भने हामीलाई त्यो कहानी सुन्न साह्रै मन छ।
अहिले हतार छैन, सबै कामको गत लागिसक्यो। सबैले जसरी सघाएका छौ सबै काम प्राय भइसक्यो। यसपालिको अधिवेशन पक्का पनि उल्लेखनीय हुनेछ र छात्र समाजको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। बिहार र आन्ध्रको झैं आसामको सम्मेलनको कुरा पनि सारा भारतवर्षले जान्नेछ। त्यसैले एकजना भारत प्रसिद्ध मान्छेलाई सभापति हुन निम्त्याएको। जे होस्, त्यस्तै सोचेर हामी गयौं पीसी रायलाई भेट्न। हाम्रो दलमा म बाहेक कृष्णकान्त सन्धिकै, देवेश्वर शर्मा, राजेन्द्रनाथ बरुवा र गिरीशचन्द्र बरुवा थिए। उनलाई एक्लै भेट्न भनी हामी बिहान 8 बजे नै उनकामा पुग्यौं र उनी लेबोरेटरीमा छन् भन्ने थाहा पायौं। बेंगल केमिकल र फार्मास्युटिकल वर्क्स लिमिटेडका प्रतिष्ठाता उनै हुन् भन्ने कुरा तपाईहरू निश्चय पनि जान्नुहुन्छ। उनले बंगालका युवकहरू स्वावलम्बी पार्ने सपना देखेका छन्। धेरै मेधावी युवक उनका छात्र छन्। तीमध्ये मेघनाथ शाह पनि एकजना हुन्।
यति भनेर अमिय कुमारले एक सुर्पो चिया पिए अनि रुमाल निकालेर मुख पुछे। अक्टोबरको महिना शरदकाल भए पनि सामान्य गर्मी थियो। चन्द्रप्रभाले मन्त्रमुग्ध भएर उनको कुरा सुनेकी हुनाले गरम ठण्डा के छ पत्तै थिएन। उसको मन यो अनौठो दुनियाँको अनौठो कहानीमा डुबेको थियो। साधारण गाउँकी केटी एउटी कस्तो परम सौभाग्यले यस्तो दुनियाँमा आइपुगी। देहले क्षुद्र प्राणी भए पनि मनले यस्तो दुनियाँवासी हुने परम आग्रह बोकेकी छ उसले। अमिय कुमार दासले आफ्नो कहानी फेरि सुरु गरे। उनको मुखमा नजानिन्दो हाँसो पनि फैलियो। श्रोतागण, अमिय कुमार दासको कहानी जारी रहनेछ अर्को कडीमा। उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं। सुन्न नबिर्सिनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।